प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आइतबार सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्रीसहित मन्त्रीहरूको सुन, घर जग्गा र सेयरमा लगानी रहेको देखिएको छ। उनीहरूले विभिन्न कम्पनीहरूमा प्रवर्धक तथा सर्वसाधारण लगानीकर्ताको रूपमा सेयर खरिद गरेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह पत्नीसँग 190 तोला गरगहना भए पनि प्रधानमन्त्रीको परिवारको सेयरमा लगानी देखिँदैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले पनि सेयरमा लगानी नभएको देखाएका छन्। यी बाहेक 13 मन्त्रीहरूको सेयरमा लगानी छ। अर्थमन्त्री स्वर्णिम वाग्ले सानीमा मिडल तमोर र साङ्ग्रिला विकास बैङ्कमा प्रमोटर लगानीकर्ताको रूपमा रहेको उल्लेख छ। यसबाहेक नेसनल फन्ड म्यानेजमेन्ट, ठुलो खोला र अप्पर माथि खोलामा पनि लगानी छ, जसमा स्रोतको रूपमा निजी आवास बिक्रीदेखि 2084सम्म अन्य कम्पनीको सेयर बेचेरै लगानी गर्ने शर्तमा लिएको उल्लेख छ। परराष्ट्र मन्त्री शिशिर खनालको 9 कम्पनीमा आफ्नै लगानी तथा श्रीमती अच्युता अधिकारीको नाममा 14 कम्पनीको सेयर रहेको उल्लेख भए पनि स्रोत खुलाइएको छैन। यसरी स्रोत नखुलाएका सेयर लगानीमा भने उजुरी परे सरकारी निकायले अनुसन्धान गर्नुपर्ने विज्ञ बताउँछन्।
स्रोत त खुलाउनु पर्छ। स्रोत खुलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ जुन अहिले आएको जुन छ नि त, बैङ्क खातामा यति छ, मेरो लाल पूर्जा यो हो, आमाको नाउँमा यति छ, होइन, सुन यति दाइजो ल्याएँ, जो तपाईँको चाहिँ अभिलेखित हुन्छ, त्यो अभिलेखको त उहाँहरूले चाहिँ तपाईँको चाहिँ ब्याकग्राउन्डमा चाहिँ त्यो पनि बुझाएको हुनुपर्छ। लाल पूर्जा, जग्गाधनी पूर्जा, त्यो कसरी किनेर प्राप्त गर्नुभयो, पक्कै त्यो पनि त्यसको पृष्ठभूमिमा तपाईँको चाहिँ सपोर्टिभ डकुमेन्ट त्यो पनि छ। त्यो भएन भनेदेखि त कतिपय अवस्थामा हामीले बुझाएको सम्पत्ति विवरण त तपाईँको चाहिँ प्रष्ट हुँदैन नि त। व्यक्तिले बुझाएको सम्पत्ति विवरण चाहिँ तपाईँको चाहिँ फेक पनि हुनसक्छ नि त। त्यस कारणले चाहिँ त्यो सार्वजनिक गर्नुपर्छ र त्यसको प्रमाण पनि तपाईँको चाहिँ साथै राख्नुपर्छ।
स्रोत उल्लेख गरेका मात्र नभई स्रोतप्रति विश्वास नलागी कसैले उजुरी गरेमा पनि राज्यले अनुसन्धान गर्नुपर्छ। गृहमन्त्री सुदन गुरुङको नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने विभिन्न कम्पनीमा 2,74,56,200 रुपियाँ बराबरको सेयर रहेको उल्लेख छ। यस्तो सेयरमा गरेको लगानीको स्रोतको रूपमा व्यवसाय र पैतृक सम्पत्तिलाई देखाइएको छ। यो बाहेक होप होल्डिङ्समा 30 लाख, लगुम प्रिमियम अपार्टमेन्टमा 57 लाख र एडभेन्चर भिल्लामा 70 लाख लगानी भएको देखाइएको छ। विज्ञले उल्लेख भएको स्रोतमा कसैले शङ्का लागे उजुरी गर्न सक्ने र त्यसमा राज्यले अनुसन्धान गर्नुपर्ने बताउँछन्।
स्रोत त उहाँहरूले खुलाउनै पर्छ, तर त्यो अनुसन्धान गर्ने कुराहरू पनि उजुरी नपरिकन, प्रश्न नउठिकन चाहिँ हुँदैन। अहिलेको कानुनले त्यस्तो कुराहरू गर्दैन, होइन। अब रह्यो त्यो प्रश्न कसरी उठ्छ त भन्दाखेरि चाहिँ कुनै व्यक्तिको चाहिँ अहिले सम्पत्ति विवरण जारी गरेका व्यक्तिहरूको चाहिँ धेरै सार्वजनिक पदाधिकारी भनौँ न, मन्त्रीदेखि सबै व्यक्तिहरू, उहाँहरूको चाहिँ अस्वाभाविक जस्तो लाग्यो अरे। यहाँहरूले प्रश्न उठाइरहनु भयो, त्यो प्रश्न उठाइसकेपछि यसैलाई पनि तपाईँको चाहिँ स्रोत मानेर, तपाईँको चाहिँ सूचनाको स्रोत मानेर तपाईँको चाहिँ निगरानी गर्ने निकायले यसलाई हेर्न सक्छ।
ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको पनि विभिन्न कम्पनीमा 20,978 किता अर्थात् 1,45,48,420 रुपियाँको सेयर रहेको र सो आर्जन गरेको उल्लेख छ। त्यस्तै स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहताको 4वटा कम्पनीको सेयरमा लगानी भएको र यसको स्रोतको रूपमा तलब उल्लेख गरेको छ। उद्योग मन्त्री गौरी यादवले श्रीमान तथा आफ्नो नाममा गरी 3 करोड 38 लाख रकम बराबरको सेयर रहेको उल्लेख गरे पनि स्रोत खुलाइएको छैन। मन्त्रीहरूले सेयर, जग्गा तथा सुनमा गरेको लगानी र यसको स्रोतको विषयमा सर्वसाधारणले प्रश्न उठाउन थालेका छन्। स्रोत उल्लेख नगरेकादेखि विश्वासिलो स्रोत पेश गर्न नसकेका विवरणमाथि सम्बन्धित निकायको चासो रहनुपर्ने विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।